अहिले नेपाली बजार र कानुनी क्षेत्रमा एउटा सनसनीपूर्ण विषयले तहल्का मच्चाएको छ। व्यवसायी दिपक भट्ट विरुद्ध 16 अर्बभन्दा बढीको बिगो कायम गरेर मुद्दा चलाउने तयारी भइरहेको छ। जुन रकम भट्टले कहिल्यै पाएनन्, त्यही नपाएको रकमलाई आधार बनाएर राज्य संयन्त्रले फेक न्यारेटिभ अर्थात् कृत्रिम भाष्य तयार पारिरहेको गम्भीर खुलासा भएको छ। आखिर के हो त अर्बौंको यो खेल? आउनुहोस्, आजको भिडियोमा यसको भित्री पत्र केलाउँ। अनुसन्धान अधिकारीहरूले यो प्रकरणमा एउटा गजबको फर्मुला अपनाएका छन्, जसलाई वित्तीय भाषामा प्यानकेकिङ भनिन्छ। अर्थात् एउटै रकमलाई पत्रै पत्र बनाएर बिगो थप्दै जाने रणनीति। स्रोतका अनुसार हिमालयन रि इन्सुरेन्सको 2 अर्ब 73 करोड र अन्य बीमा कम्पनीहरूको समेत गरी करिब 3 अर्ब 40 करोड रुपैयाँ मात्र मूल रकम हो। तर नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यही 3 अर्ब 40 करोडलाई घुमाई फिराई 16 अर्बभन्दा बढीको विशाल अङ्क बनाएका छन्। पहिले यसलाई बीमा सम्बन्धी कसुर भनियो, फेरि त्यही रकमलाई धितोपत्र कसुर भनियो र अन्त्यमा सम्पत्ति शुद्धिकरण, लेयरिङ र प्लेसमेन्ट भन्दै तीन ठाउँमा अलग अलग गणना गरेर पहाड जत्रो बिगो खडा गरियो। अनुसन्धानमा संलग्न स्रोतको दावी सुन्नुभयो भने तपाईँ अचम्ममा पर्नुहुनेछ। दिपक भट्टको हातमा एक रुपैयाँ पनि नगद परेको छैन, न त उनले कतैबाट अवैध धन नै प्राप्त गरेको पुष्टि भएको छ। यो त केवल उधारोमा गरिएको सेयर कारोबार मात्र हो, जुन अहिलेसम्म राफसाफ भएको छैन। त्यो सेयरको स्वामित्व अझै पनि ब्रोकरकै पुल एकाउन्टमा छ। तर यहाँ अचम्मको कुरा के छ भने कोल्याट्रल धितो बिना नै सेयर खरिद अर्डर दिने र भुक्तानी नहुँदै खातामा सेयर पठाइदिने मुख्य जिम्मेवार भृकुटी स्टक ब्रोकर, ब्रोकर नम्बर 55 का सञ्चालक फरार छन्। उनको खोजी कार्यमा राज्य निष्क्रिय छ। नियमनकारी निकाय धितोपत्र बोर्डले ब्रोकरको गम्भीर लापरवाहीमाथि आँखा चिम्लेर केवल ग्राहक भट्टलाई मात्र निशाना बनाउनुले अनुसन्धानको निष्पक्षतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। कानुनी रूपमा सम्पत्ति शुद्धिकरणको मुद्दा स्थापित हुनका लागि सबैभन्दा पहिले प्रेडिकेट अफेन्स अर्थात् अवैध धन आर्जनको मूल स्रोत जस्तै भ्रष्टाचार वा तस्करी पुष्टि हुनुपर्छ। तर भट्टको हकमा राज्यले अहिलेसम्म कुनै पनि मूल कसुर फेला पार्न सकेको छैन। कानुनी जानकारहरू भन्छन्, उधारोमा सेयर किनिएको विषय धितोपत्र ऐन अन्तर्गतको प्रशासनिक कारबाहीको विषय मात्र हुनुपर्ने हो, तर यसलाई जबरजस्ती फौजदारी र सम्पत्ति शुद्धिकरणको रङ दिइँदैछ। अहिले अभियोजनका लागि बलियो प्रमाण नपुगेपछि राज्य संयन्त्रकै संरक्षणमा एकपक्षीय सूचनाहरू मिडियामा सम्प्रेषण गराएर मिडिया ट्रायल गरिँदैछ। अदालत नपुग्दै अभियुक्तलाई दोषी करार गर्ने र न्यायाधीशलाई समेत मनोवैज्ञानिक दबावमा पारेर धरौटीमा समेत नछाड्ने वातावरण निर्माण गर्न यो सबै प्रपञ्च रचिएको आरोप कानुन व्यवसायीहरूको छ। जब प्रमाणले बोल्न छाड्छ, तब भाष्य अर्थात् न्यारेटिभको सहारा लिइन्छ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण बनेको छ। के राज्यले शक्तिको आडमा यसरी नै कसैलाई बलिको बोको बनाउन मिल्छ? कि अनुसन्धान साँच्चै निष्पक्ष होला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।